दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारण हामीसँगै रहनुहोस्। आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस। आज रानी महलमा भिडभाड, प्रेम जोडीहरू रानी महलमा घोइचो। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने जसपा नेपाल र लोसपाको निर्णयपछि देउबा बुढा नीलकण्ठमा छलफल गर्दै काङ्ग्रेसले सरकार छोड्ने संकेत पाएपछि ओलीले पनि थाले माओवादीका नेताहरूसँग छलफल सुरु। स्पान प्रतिनिधिले भेटे प्रचण्डलाई ऊर्जा क्षेत्रका समस्याबारे ध्यान आकर्षण। अमेरिका पठाइदिन्छु भन्दै 21 लाख ठगी गर्ने दुईजना नागरिक प्रहरीको फन्दामा। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। मानवाधिकार आयोगले माग्यो बाल संगठन जग्गा अनियमितता अनुसन्धानको मिसिल। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई को जग्गा काण्डबारे सर्वोच्च अदालतको यस्तो आदेश। ग्यास बोकेर त्रिशुली जाँदै गरेको गाडीमै ग्यास लिक, सुरक्षाका लागि दुवैतर्फको राजमार्ग पूर्ण रूपमा बन्द। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। समावेशी बनाएर 10 जनाको नाम सार्वजनिक गरेको आरोपमा दुईजना प्रहरीको नियन्त्रणमा। सामुदायिक विद्यालय सुधारमा बालेन भत्काइयो सटर फेरिँदै विद्यालयको मुहार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग किन तर्सिन्छ नेकपा एमाले? बुढा नीलकण्ठमा किन बोलाए आकस्मिक बैठक देउबाले, जसले गर्दा ओली सरकारमा ठूलो सकस आउने संकेत। एकनाथ ढक्काले होली वाइनमा ओलीलाई फसाउँदै। 47 वर्षको विषयवस्तुलाई लिएर मदन कृष्ण र हरिवंशको आलोचना सामाजिक सञ्जालमा छताछुल्ल। साथै रवि लामिछाने प्रकरणबारे उच्च अदालतले कस्तो देला आदेश। जीवी राईसँग डराएको हो अथवा पक्राउ गर्न नसकेको सरकार लाचारीपन देखाउँदै, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। आज सुनको भाउमा भारी रुपियाँले गिरावट, कतिमा हुँदैछ कारोबार, कुलमान घिसिङ हटाउँदैछ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ललिता निवासको जग्गा हिनबिना प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध मुद्दा चलाउनु पर्ने माग गरिएको रिट पूर्ण इजलासमा पेश हुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईसँगै पूर्व मुख्य सचिव लीलामणि पौडेल विरुद्ध पनि मुद्दा चलाउनु पर्ने माग थियो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले 2076 माघ 29 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ललिता निवासमा निर्णय गर्नेहरूलाई उन्मुक्ति दिएको भन्दै उनीहरूलाई पनि मुद्दा चल्नुपर्ने माग गर्दै उक्त रिट दायर भएको हो। सर्वोच्च अदालतले 2080 साउन 21 गते निर्णयकर्ताहरूमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो। त्यसपछि सीआईबीले भदौमा नेपाल र बाबुराम भट्टराई दुवै जनाको बयान लिएको थियो। मन्त्री परिषदको बैठकको 2066 चैत्र 29 गते, 2067 वैशाख 31 गते, 2067 साउन 28 गते र 2069 असोज 18 गते भएको निर्णय र त्यस निर्णयमा सहभागी माथि अनुसन्धान गर्न आदेश दिएको हो। 2066 र 67मा माधव कुमार नेपाल प्रधानमन्त्री भएका थिए भने 2069मा बाबुराम भट्टराई प्रधानमन्त्री भएका थिए। बालुटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याउन भूमिका खेलेको आरोप उनीहरूमाथि लागेको छ। 2067-68 सालमा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले प्रधानमन्त्री निवास बालुवाटार विस्तार गर्ने निर्णय गरेको थियो। विस्तार गर्दा व्यक्तिका नाममा भएका जग्गा सट्टापट्टा गर्ने निर्णय भएको थियो। त्यही बेला नक्कली मै खडा गरेर बालुवाटारको जग्गा व्यक्तिका नाममा पुर्याएको थियो। नक्कली मही हुँदै बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुर्याएको आरोप 2069 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारलाई पनि लागेको थियो। माधव कुमार नेपाल सरकारमा भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छेदार थिए भने बाबुराम भट्टराई नेतृत्वको मन्त्रीपरिषद भूमि सुधार मन्त्री चन्द्रदेव जोशी थिए। दुवै मन्त्री विरुद्ध अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले भने मुद्दा चलाएको थियो। आयोगले नीतिगत निर्णयमा कारवाही गर्ने क्षेत्राधिकार नभएको भन्दै तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा चलाएको थिएन। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोसपाले भूमि सम्बन्धी अध्यादेशमा साथ नदिने निर्णय गरेपछि सत्तारूढ काङ्ग्रेस सभापति शेरबहादुर देउवा आन्तरिक छलफलमा जुटेका छन्। जसपाले सरकारलाई समर्थन गरे पनि सत्तामा छैन। लोसपा भने सरकारमै सामेल छ। सरकारमै सामेल दल लोसपासँग राष्ट्रिय सभामा एक सिट छ भने जसपा नेपालसँग 3 सिट छ रहेको छ। यदि जसपा नेपाल र लोसपाले साथ नदिएमा सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पारित हुन सक्दैन, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीसहित काङ्ग्रेस पनि नैतिक सङ्कटमा पर्नेछ। यसै विषयमा छलफल गर्न गत 14औं महाधिवेशनमा आफूलाई सभापति निर्वाचन गराउन भूमिका खेलेका नेताहरूसँग देउबा निवास बुढा नीलकण्ठमा छलफल भइराखेको छ। बैठकमा उपसभापति द्वय पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, विजय कुमार गच्छेदार, प्रकाशमान सिंह, गोपालमान सिंह, डा प्रकाश शरण महत लगायतका नेताहरू सहभागी भएको बताइएको छ। काङ्ग्रेसमै पनि भूमि सम्बन्धी अध्यादेशका विषयमा फरक फरक मत भएकाले देउबाले नेताहरूसँग छलफल थालेका हुन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने सबै अध्यादेश दुवै सदनबाट स्वीकृति हुने दावी गरेका छन्। बिहिबार राति 1:30 बजे एमाले बागमती प्रदेशका इन्चार्ज राजन भट्टराई सहित विभिन्न जिल्लाका इन्चार्जहरूले भेटेका थिए। प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश सहित 6वटै दुवै सदनबाट पारित हुने बताएका थिए। यता भने काङ्ग्रेसमा अन्यलता छाएको छ। जसोपा अध्यादेशबाट ब्याक भएपछि काङ्ग्रेसको समेत बदनाम हुने भन्दै यतिखेर दोस्रो स्थानका नेताहरूले देउबालाई सुझाव दिन थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज भ्यालेन्टाइन्स डे अर्थात् प्रणय दिवस नेपालसहित विश्वभर एक अर्काप्रति प्रेम साटासाट गरी मनाइनेछ। हरेक वर्ष फेब्रुअरी 14 यो दिवस मनाउने गरिन्छ। विशेष गरी आजको दिन पाल्पाको ऐतिहासिक तथा पर्यटकीय स्थल रानी महलमा प्रेमिल जोडीहरूको भिडभाड लाग्ने गर्दछ। कालीगण्डकी नदी किनारमा रहेको रानी महललाई प्रेमको प्रतीकका रूपमा अर्थायन गरेका कारण पनि त्यहाँ प्रेमिल जोडीहरू पुग्ने गरेको पाइन्छ। तत्कालीन जनरल खड्ग शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा यहाँ महल बनाएका थिए। यहाँ हरेक वर्ष प्रेम दिवसका दिन युगल जोडी पुगेर एक आपसमा प्रेम साटासाट गर्ने गर्दछन्। स्थानीय बासिन्दाका अनुसार प्रेम दिवसका अवसरमा यहाँ हजारौंको संख्यामा युवा युवती पुग्ने गर्छन्। पहिला पहिला मानिस रानी महल घुमफिरका लागि आउने गरे पनि अहिले युवा पुस्ताको बाक्लो उपस्थित रहने गरेको स्थानीय दीपक पाण्डेले बताए। यहाँ पाल्पा, रूपन्देही, स्याङ्जा, नवलपरासी, कपिलवस्तु, गोल्बे क्षेत्रबाट मानिसहरू आउने गरेको पाइएको छ। कालीगण्डकीको किनारमा बनाइएको रानी महल जिल्ला सदरमुकाम तानसेनदेखि 13 किलोमिटर उत्तरमा पर्छ। विक्रम सम्वत 1950मा शिलान्यास गरी 2054 सालमा 1954 सालमा निर्माण गरिएको रानी महल हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारमा रहेका र समर्थन गरेका दलहरू समेत बिच्किन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सत्ता सङ्कट बढ्दै गइरहेको छ। सत्ता साझेदार दल लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा र सरकारलाई समर्थन गरेको अर्को दल जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारले ल्याएका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेको छ। सत्ता साझेदार अर्को दल नागरिक उन्मुक्ति पार्टी नाउपा र सरकारलाई समर्थन गरे पनि सङ्घीय सरकारमा सहभागी नभएको जनमत पार्टी पनि सरकारको गतिविधिप्रति सन्तुष्ट छैन। यी दुवै दलले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र सरकारको काम कारबाहीप्रति असन्तुष्ट जनाइरहेका छन्। पछिल्ला दिनमा यी दुई दल सरकारले दिएको समर्थन फिर्ता लिने तयारीमा जुटेका छन्। यी दलले समर्थन फिर्ता लिएपछि ओली नेतृत्वको सरकारले पुनः संसदबाट विश्वासको मत लिनुपर्छ। तर यी दलले समर्थन फिर्ता लिए पनि ओली सरकार ढल्ने अवस्था भने छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संख्या सरकार बनाउन पर्याप्त छ। सरकारमा सहभागी लोसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिने चेतावनी दिइसकेको छ। जसपा नेपालको मतबिना राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने सम्भावना बढेपछि ओली सरकार थप अत्तालिएको छ। पछिल्ला दिनमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई फकाउन सत्तारूढ दल लागि परेका छन्। जनमत पार्टीले सत्तारूढ गठबन्धनबाटै मध्य प्रदेशमा सरकारको नेतृत्व गरिराखेको छ। मध्य प्रदेशमा जनमतले मुख्यमन्त्री पाएको छ, तर जनमतका अध्यक्ष डा सीके राउतले सरकारकै विरोधमा चर्को आवाज उठाउँदै आएका छन्। सदनदेखि सडकसम्म सरकारको कार्यशैलीको आलोचना गर्दै जनमत अध्यक्ष राउतले सरकारलाई चेतावनी दिँदै आएका छन्। यसैगरी संघीय सरकारमा सहभागी नाउपाका संरक्षक रेशमलाल चौधरीले समेत सरकारको आलोचना गरिराखेका छन्। नाउपाबाट अरुण चौधरी पर्यटन राज्यमन्त्री रहेका छन्, तर रेशमलाल चौधरीले समेत राउत जस्तै ओली सरकारको आलोचना गर्दै सरकारबाट बाहिरिने चेतावनी दिँदै आएका छन्। बिहिबार सर्लाहीमा आयोजित पार्टीको कार्यक्रममा लोसपा अध्यक्ष महन्त ठाकुरले भूमि सम्बन्धी अध्यादेश नसच्याएर सरकारबाट बाहिरिने चेतावनी दिँदै राजीनामा दिन समेत आफ्ना पार्टीका मन्त्रीलाई तयार रहन आग्रह गरेका छन्। लोकसभाबाट सरसिया भण्डारी संघीय सरकारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रहेका छन्। सरकारले ल्याएको अध्यादेश भूमि सम्बन्धी अध्यादेश मधेस विरोधी रहेको दावी ठाकुरको छ। यो अध्यादेश आफूहरूलाई कुनै पनि हालतमा स्वीकार्य नरहेको बताउँदै अध्यक्ष ठाकुरले मधेसका जनताको हक, अधिकार र पहिचानको रक्षा गर्नका लागि लोसपा प्रतिबद्ध रहेको जनाएका छन्। भूमि सम्बन्धी अध्यादेश हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन। अध्यादेश अस्वीकार गर्नु भनेको सरकार गिराउनका लागि होइन, तर सरकारमाथि सङ्कट आएको छ। सरकारले यसलाई फिर्ता लिएन भने सरकारबाट हामी बाहिरिनु परे, त्यसका लागि तयार नै छौँ, ठाकुरले भने। अध्यादेश ल्याउँदा आफूहरूसँग कुनै पनि छलफल नगरेको बताउँदै महन्त ठाकुरले अध्यादेश ल्याउनुभन्दा अगाडि गठबन्धनको बैठकमा विरोध गरेको जनाएका छन्। यसैबीच सरकारले ल्याएको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई पारित गर्ने वातावरण निर्माण गर्न सत्तारूढ दलले प्रतिपक्षी दलसँग छलफल सुरु गरेको छ। सत्तारूढ दल लोसपा र सरकारलाई समर्थन गरेको जसपाले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरेपछि काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षी दलसँग अनौपचारिक छलफल सुरु गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले अध्यादेश पास गर्ने विकल्पमा छलफल सुरु भएको जानकारी दिए। भूमि सम्बन्धी अध्यादेशका कारण सरकार अब सकसमा परेको छ। संसदका दुवै सदनमा एकसाथ स्वीकृति का लागि सम्भावित कार्यसूचीमा परेको थियो, तर राष्ट्रिय सभाबाट अनुमोदित हुने सम्भावना कम भएपछि कार्यसूचीमा पर्न सकेको छैन। सत्तारूढ दलसँग राष्ट्रिय सभामा बहुमत छैन। जनता समाजवादी पार्टी नेपालले भूमि अध्यादेश विरुद्ध उभिने औपचारिक निर्णय गरिसके सरकार थप सङ्कटमा परेको हो। सरकारमै सहभागी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपा पनि सरकारबाट बाहिरिने चेतावनी दिएपछि थप समस्या परेको छ। अध्यादेशको पक्षमा नेपाली काङ्ग्रेसका 16, नेकपा एमालेका 10 मनोनित गरी 26 सांसद छन्। त्यस्तै मनोनित सांसद वामदेव गौतमले सत्तालाई सघाउने भए पनि उनले सदनमा नै आफ्नो मत प्रस्तुत गर्ने भनेर सरकारलाई दबावमा राख्न प्रयास गरेका छन्। यसले सरकारसँग अध्यादेश फिर्ता मात्रै विकल्प देखिँदैन। कहिले काङ्ग्रेस त कहिले एमालेसँगको सहकार्यमा प्रतिनिधि सभाको तेस्रो दल माओवादी राष्ट्रिय सभामा पहिलो दल बन्न पुगेको छ। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभामा 17 सांसद छन्। प्रतिपक्षमा रहेको नेकपा एकीकृत समाजवादीका 8 र राष्ट्रिय जनमोर्चाका 1 गरी 26 सांसद छन्। सरकारलाई समर्थन दिएको 3 सांसद रहेको जसपा निर्णायक छ। उसले 5वटा अध्यादेशको पक्षमा मत गर्ने भने पनि भूमि सम्बन्धी अध्यादेशको विरोधमा उभिने निर्णय संसदीय दलको बैठकबाट गरिसकेको छ। जसपाले त भूमि सम्बन्धी अध्यादेशले मुलुकलाई छिन्न भिन्न पार्न सक्ने भनेर त्यसमा समर्थन गर्न नसकिने जनाएको छ। चिरो क्षेत्र विनाश भएर मधेस मरुभूमिमा परिणत हुने, पर्यावरणीय विनाशले जैविक विविधता नष्ट पार्ने र आन्तरिक बसाइसराई बढ्दा द्वन्द्व सिर्जना हुने गरेको उनको भनाइ छ। उनले अध्यादेशले केही भ्रष्टाचारी, कमिसनखोरी, बिचौलिया, दलाल, सरकार नजिकका व्यक्तिहरू, भूमाफिया र ठूला रियल इस्टेट व्यापारीका लागि मात्रै फाइदा हुने बताएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका बालेन्द्र शाह बालेनले नेपाली राजनीतिको आशाको धरोहर बनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए पश्चात उनको चर्चा र समर्थनले सीमा नागेको छ। लौरो चुनाव चिन्ह लिएर स्थापित दलहरूलाई विस्थापित गर्न सफल बालेनका बालकदेखि वृद्धसम्म अबको सहारा लौरो अर्थात् बालेन हो भन्दै उनको समर्थनमा माहौल बन्दै गइरहेको छ। योजनाबद्ध रूपमा महानगरमा आफ्नो उपस्थिति जनाएका बालेनले जनअपेक्षाका कामलाई प्राथमिकता दिँदै आएका छन्। जटिल मानिएको फोहोर व्यवस्थापनदेखि अतिक्रमित सरकारी जग्गा फिर्ता ल्याउन गरेको काममा उनले महानगरवासीको मात्र होइन देशैभरका नागरिकको साथ र समर्थन पाएका छन्। बोलेर भन्दा पनि काम गरेर देखाउने स्वभावका बालेनको सामाजिक सञ्जालमा आउने एक पोस्टले नै तरङ्ग पैदा गर्छ, सिंहदरबार हल्लिन्छ। सार्वजनिक कार्यक्रमहरूमा त्यति उपस्थित नजनाउने हुँदा पनि उनको धारणा सामाजिक सञ्जालबाट नै प्रस्तावना गरेको पाइन्छ। दिन प्रतिदिन बढ्दै गएको छ बालेनको क्रेज देखेर राजनीतिक दलहरूमा भने चिन्ता बढेको छ। बालेनले काम गरेर आफ्नो क्रेज बढाएका हुन्, राजनीति गरेर होइन। नेपालमा विकासवादी चिन्ता र चिन्तन हाबी हुनका लागि युवा पुस्ताका नयाँ अनुहार बालेनको योगदानपूर्ण रहेको छ। यो क्रेज नेपालभित्र रहेका युवा पुस्तामा मात्र नभई देशबाहिर रहेका नेपाली युवा पुस्तामा झनै मौलाएको छ। बालेनले पार्टी खोले भने हामी त तन मन धन सारा खोइल्याउँछौँ भन्ने युवा पुस्ताको जमात बन्न थालेको छ। आम नागरिकमा राजनीतिक दलहरूप्रति वितृष्णा बढ्दै जाँदा वैकल्पिक शक्तिका रूपमा थुप्रै दलहरूको उदय भयो, तर सही नेतृत्व र प्रष्ट विचारको अभावमा ती दलहरूले आफ्नो अस्तित्व जोगाइराख्न सकेनन्। यसैबीच टेलिभिजन कार्यक्रमबाट चर्चामा आएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदयले नागरिकमा केही उत्साह जगायो, तर लामिछाने र रासोपाका अन्य नेताहरूको श्रृङ्खलाबद्ध रूपमा आएको विवादका कारण सुरुवाती क्रेज जोगाइराख्न सकेन। सभापतिदेखि अन्य नेताका अपरिपक्वताका कारण सडकदेखि सदनसम्म नागरिकले अपेक्षा गरे अनुरूप प्रस्तुत हुन नसक्दा पुरानै दलको झल्को आउन थालेको अभिव्यक्ति आम मानसपटलमा पर्न थालेको छ। वास्तवमा बालेनमा राजनीति गर्ने भन्दा पनि परिवर्तन सहितको विकास गर्ने सपना छ। त्यो कुरा उनको काम गर्ने शैलीले देखाइरहेको छ। बालेनलाई राजनीतिप्रति मोह छैन, न उनी भाषण नै गर्न लोभिन्छन्, न त उनी अरूको कुरा काट्ने र राजनीतिको कुरा गरेर आफ्नो अमूल्य समय फजुलमा बिताउँछन्। अहिलेको युवा पुस्तामा देखिएको राजनीतिप्रतिको घोर वृत्तिश्रणालाई उनले राम्रोसँग उपयोग गरिराखेका छन्। बालेन राजनीतिमा आए भने ढुक्क हुनुहोस्, नेपालका ठूला राजनीतिक दलहरूलाई ठूलो धक्का पर्नेवाला छ। बालेन राजनीति गर्दैनन्, विकास गर्छन्। अहिलेका जनतालाई राजनीति चाहिँदैन, विकास चाहिन्छ। खोक्रा भाषण र आश्वासनका कुण्ठा सुन्दा सुन्दै वाक्क दिक्क थुक्क भएको यो पुस्ता बालेन चाहिन्छ र उनले युवा पुस्ताको मनोविज्ञान बुझिरहेका छन्। बालेन र विकास पर्याय बनिरहेको यो समय भनेको पुराना राजनीतिक दलहरूको पतन उन्मुख समय हो। बालेनलाई पूर्वको हाङपाङ होस् कि पश्चिमको कञ्चनपुर होस् वा विकट हुम्ला जुम्ला होस्, त्यहाँका युवा पुस्ताले चिनिसकेका छन्। बालेनको विकासवादी क्रेज बढ्दै गएको छ, जसले गर्दा ठूला राजनीतिक दलहरू झस्किएका छन्। अहिले बालेन जहाँ पुग्छन् त्यहाँ ठेगी नसक्नु समर्थनको भिड लाग्ने गर्छ, जसको उदाहरणका रूपमा हामीले केही महिना अगाडि काठमाडौँकै कोटेश्वरमा भएको एक महोत्सवलाई हेर्न सकिन्छ, जहाँ उनी प्रमुख अतिथि भएर पुग्दा उनका समर्थकको भिडले त्यस स्थल नै अपर्याप्त भएको थियो, जसलाई परिवर्तनको भिडभन्दा फरक नपर्ला। अहिले भएका सबै राजनीतिक दलहरूलाई एउटै कुराको चिन्ता छ, त्यो हो 84मा बालेनले पार्टी खोलेर चुनावमा भाग लिने हुन् कि भन्ने डर। राजनीति नगर्ने आम मानिसलाई पनि बालेनको उदयप्रति चासो छ। बालेनले पार्टी खोलिदिए हुन्थ्यो भन्ने आम जनताको चासोका बीच कति बेला बालेनले पार्टी घोषणा गर्लान् भनी आम नागरिक व्यग्र पर्खाइमा बसेका छन्। नेपालमा स्थायी रूपमा राजनीति गर्ने भनेको हामी मात्रै हौँ भन्ने राजनीतिक पार्टीहरूलाई 84मा बालेनले आछु आछु बनाउने पक्का छ। राजनीतिको प्रारम्भ रामायण काल भन्दा पनि पुरानो हो। यसको अधिकतम वर्णन महाकाव्य महाभारतमा समेत पढ्न सकिन्छ। चक्रव्यूहको सृष्टि होस् वा चौसर खेलको खेलमा पाण्डवहरूलाई नराम्ररी हटाउने राजनीतिक होस्, इतिहासमा एरिस्टोटललाई राजनीतिको पिता भनिन्छ। राजनीतिलाई लिएर जनतामा नकारात्मक सोच हुने गरेको त्यही समयदेखि नै हो। यसको कारण राजनीति गर्ने नेताहरूको अदूरदर्शी सोचाइको कारणले नै हो भन्न सकिन्छ। राजनीति यदि जनताको सुखको साथी बनिदिने हो भने राजनीतिप्रति जनताको घोर वितृष्णा पक्कै पनि जाग्दैन थियो। अहिले राजनीति गर्नुको अभिष्टता आफै कमाऊ आफै रमाऊ भन्ने पनि हेतु रहेको छ। राजनीति कुनै पनि समाजको अभिन्न अङ्ग हो भन्ने कुरा अहिलेका पुस्ताले बुझ्दा बुझ्दै पनि तनाव भएको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिराहा नगरपालिका 8 घर भई काठमाडौँ महानगरपालिका 32 बस्ने 33 वर्षीय रमेश कुमार ठाकुर र धनुषा बेदह नगरपालिका 5 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 बस्ने 29 वर्षीय विशाल ठाकुर रहेका छन्। उनीहरूले अमेरिका पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 21 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएको भन्ने उजुरी प्रहरीमा परेको थियो। सोही उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले रमेशलाई काठमाडौँ तिनकुनेबाट र विशाललाई काठमाडौँ कोटेश्वरबाट पक्राउ परेको छ। थप अनुसन्धान हुँदैछ। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगली सडक खण्ड अन्तर्गत चट्टाने भिर 2 किलो भन्ने ठाउँमा एउटा मोटरसाइकल दुर्घटनामा परेको छ। बागमती प्रदेश 0602 प 9204 नम्बरको मोटरसाइकल दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी ज्ञान कुमार महतोले जानकारी दिए। बिहान 11:55 समयमा चितवन इच्छा कामना गापा 5 मुगलिङ नारायणगढ सडक खण्डको काली खोला भन्ने स्थानमा नारायणगढबाट मुगलिङतर्फ आउँदै गरेको मोटरसाइकल दुर्घटनामा परेको हो। मोटरसाइकल आफै अनियन्त्रित भई सडक छेउमा रहेको डिभाइजरमा ठोक्किन पुगेको प्रहरीले जनाएको छ। उक्त मोटरसाइकलमा सवार एक व्यक्ति त्रिशुली नदीमा खसेको स्थानीयले बताएपछि प्रहरीले खोजी कार्य सुरु गरेको छ। डीएसपी महतोका अनुसार दुर्घटनास्थलमा लमजुङको साबिक चन्द्रेश्वर गाविस 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 बस्ने 27 वर्षीय रोहित राणाको नागरिकता र बिलबुक भेटिएको छ। उक्त नागरिकता र परिचय पत्रका आधारमा राणा भारतीय सेना इन्डियन आर्मी रहेको खुल्न आएको छ। उनको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। उनी मोटरसाइकलबाट उछिटिएर करिब 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। अहिले सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीय सहितको सहयोगमा खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीमा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा देवदह नगरपालिका 3 गौरी टोल बस्ने 28 वर्षीय अजय थापा र 35 वर्षीय गोविन्द थापा रहेका छन्। उनीहरूलाई प्रहरीले हिजो बिहिबार साँझ पक्राउ गरेको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। प्रहरीका अनुसार अजय र गोविन्दले ती बालिकालाई गत मंगलबार राति जबरजस्ती करणी गरेको उजुरी परेको थियो। सोही उजुरीको आधारमा प्रहरी चौकी खैरेनीबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई 2 दिनपछि पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विभिन्न सहकारी बचत रकम अपचन गरेको आरोपमा मुद्दा झेलिरहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पार्टीको सक्रिय जिम्मेवारीमा फर्किने बारे अन्यल देखिएको छ। लामिछाने सूर्यदर्शन सहकारीको बचत रकम ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समय मुद्दा लागेको हो। यद्यपि उनी 4वटा जिल्ला अदालतको आदेशअनुसार धरोटीमा रिहा भइसकेका छन्। कास्की जिल्ला अदालतको हिरासतमा 84 दिन बिताएका उनी पुस 26 गते अदालतले तोकेको 65 लाख रुपियाँ बुझाएर पहिलो पटक रिहा भएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक समेत रहेका लामिछाने काठमाडौँको सोह्रलक्ष्मी सहकारी, बुटोलको सुप्रिम, चितवनको सहारा बौद्धसी र पर्साको सानो पाइला सहकारीबाट बचत रकम ठगी गरेको आरोप लागेको छ। तीमध्ये कास्की, चितवन, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले लामिछानेलाई धरोटीमा छाड्न आदेश दिइसकेको छ। अब पर्सा जिल्ला अदालतमा उनी विरुद्ध मुद्दा दायरको तयारी भइरहेको छ। कार्यवाहक सभापति डोलप्रसाद डिपी अर्यालले पर्साको मुद्दा टुङ्गो लाग्न बाँकी रहेकाले रवि पार्टी सभापतिको सक्रिय जिम्मेवारीमा फर्किन ढिलाइ भएको बताएका छन्। रविलाई जिम्मेवारीमा फर्काउने बारे आन्तरिक छलफल भइरहेको छ, तर पर्सा जिल्ला अदालतमा मुद्दाको सुनाइ हुन बाँकी नै रहेकाले जिम्मेवारीमा फर्किन ढिलाइ भएको हो। परिस्थिति हेरेर केही समयमा पार्टीको बैठक बसेर निर्णय गर्छ अर्यालले भने। यद्यपि सभापतिको अनुपस्थितिमा पार्टीको नियमित काम कारबाहीमा कुनै प्रभाव नपरेको उनले स्वीकार गरेका छन्। रासोपाको पुस 8 गते बसेको सचिवालयको बैठकले डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थियो। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाका निर्वाचित सांसद समेत रहेका लामिछानेलाई सोही दिन संसद सचिवालयले निलम्बन गरेको सूचना जारी गरेको थियो। उनलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 बमोजिम सांसद पदबाट निलम्बन गरिएको सचिवालयले जनाएको थियो। दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने उल्लेख छ। यद्यपि पूर्वग्राही ढङ्गले सांसद पद निलम्बन गरिएको भन्दै लामिछानेले निलम्बन फुकुवा गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेका थिए। तर प्रचलित कानुन र अदालतमा विचाराधीन मुद्दा भएका कारण लामिछानेको सुनाइ तत्काल कार्यान्वयन हुने आशामा देखिँदैन। अदालतबाट मुद्दाको किनारा नलागेसम्म उनले संसदका रूपमा कुनै पनि काम कारबाही र सेवा सुविधा भने पाउने छैनन्। अब उनको राजनीतिक भविष्य समाप्त भएको केहीले बताउन थालेका छन्।